यो सुपर ट्रेड स्ट्राटेजी अन्तर्गत अहिलेसम्मको लागि हैन मार्केटले चाहिँ एकदम राम्रो डिसिजन दिइरहेको छ हैन। साथीहरू, आज नेप्सेमा चाहिँ आज के भयो त हैन, हामी चाहिँ अब मार्केटमा इन्ट्री गर्नको लागि हैन बाई सेटअपको लागि हामी चाहिँ कन्फर्मेसन चाहिँ वेट गरिराखेका छौँ भने अब हामी आज नेप्सेले चाहिँ के बाई अथवा के सिग्नल दियो भन्ने कुरा चाहिँ आज दिनभरिमा चाहिँ मार्केट ओभरभ्यू के भयो भनेर चाहिँ हामी एनालाइसिस गरौँ हैन। यो क्यान्डलमा चाहिँ हामी एक्जिट भइसकेपछिको मार्केटमा अप्स एन्ड डाउन हैन, माथि जाने फेरि तल आउने फेरि माथि जाने, यो चाहिँ कन्टिन्यू चलिरहेको छ हैन। हिजोको उसमा चाहिँ हामी यो लेभल 2830तिरको उसमा चाहिँ मार्केट चाहिँ यो माथि चाहिँ गयो भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर मार्केट चाहिँ माथि मुभ गरेर यो प्रिभियस यो थियो, यो हाईलाई मार्केटले चाहिँ माथि क्रस गर्यो भने हामी चाहिँ अलिकति मार्केटमा इन्ट्री गर्नको लागि बाई सेटअपहरू बन्ला कि भन्ने चाहिँ त्यो थियो हैन हिजोको एनालाइसिसमा भने। आज चाहिँ यो ट्रेन्ड लाइनले चाहिँ एकदम रेजिस्टेन्सको चाहिँ एकदम काम पावरफुल रूपमा चाहिँ काम गरिराखेको छ, किनभने मार्केट अहिले नेगेटिभ सेन्टिमेन्टमा नहुँदाखेरि यो ट्रेन्ड लाइनलाई हामीले एकदम विशेष रूपमा चाहिँ हामी चाहिँ हेर्नुपर्ने हुन्छ। अब किनभने यो ट्रेन्ड लाइन एकदम सप्लाई जोन हो। यो जब जब चाहिँ यो ट्रेन्ड लाइनलाई मार्केटले चाहिँ यसरी टच जान्छ त्यसपछि मार्केट फेरि यसले चाहिँ फालेर फेरि फालेर तल आएर चाहिँ फेरि माथि गयो, फेरि फाल्दै तल आएर, किनभने यो ट्रेन्ड लाइन यस्तो स्ट्रङ रूपमा चाहिँ अहिले सप्लाई जोन चाहिँ बनेर चाहिँ काम गरिराखेको कन्डिसनमा अब हामीले फर्स्ट हाम्रो चाहिँ हेर्नुपर्ने भनेको यो ट्रेन्ड लाइनले ब्रेकआउट कहिले दिन्छ त्यसपछि त्यो हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो क्यान्डलमा चाहिँ हिजो एनालाइसिस गर्दाखेरि के थियो भन्दाखेरि अब जब मार्केट चाहिँ यो ट्रेन्ड लाइनले ब्रेकआउट दिएर माथि मुभ हुन्छ भने, यो ट्रेन्ड लाइनले ब्रेकआउट दिएर माथि मुभ हुन्छ भने सुपर ट्रेन्डले पनि त्यो लेभलमा चाहिँ फेरि यो लेभलतिर गएर सुपर ट्रेन्डले पनि बाई सिग्नल दिन्छ। त्यसपछि यो ट्रेन्ड यो प्रिभियस हाई थियो, यो हाईलाई चाहिँ फेरि मार्केटले यो प्रिभियस हाई थियो भने यो हाईलाई चाहिँ फेरि मार्केटले ब्रेकआउट दिँदै माथि योभन्दा माथि चाहिँ अब हायर हाईतिर चाहिँ मार्केट चाहिँ माथि मुभ हुन्छ भने हामी चाहिँ आवरली चार्टमा चाहिँ मार्केट चाहिँ बुलिसमा गयो, हायर हाई लोवर लोको सिरिजहरू चाहिँ सकाएर फेरि मार्केट चाहिँ नेक्स्ट अब मुभको लागि हायर हाईको सिरिज यानि कि बुलिस चाहिँ स्टार्ट भयो भनेर हामी चाहिँ इन्ट्री गर्छौँ भन्ने भनेको थिएन 2840तिर यो लेभलतिर चाहिँ। तर मार्केटले चाहिँ अझै पनि नेगेटिभ सेन्टिमेन्ट चाहिँ अझै पनि कन्टिन्यू चाहिँ मार्केटले त्यो देखाइरहेको छ, जहाँ चाहिँ अब कुन लेभलसम्म चाहिँ हामी चाहिँ वेट गर्नुपर्छ भन्दाखेरि त्यो अहिलेसम्म हामी चाहिँ इन्डिसिजन कन्डिसन रहेको छ, किनभने मार्केट चाहिँ एकदम नेगेटिभ सेन्टिमेन्टमा छ। जब जब मार्केट फेरि यो ट्रेन्ड लाइनमा पुग्यो त्यसपछि फेरि यसले चाहिँ यो ट्रेन्ड लाइनमा पुग्ने बित्तिकै मार्केट चाहिँ सप्लाई हुँदै आउँदै फेरि मार्केट चाहिँ तल गइरहेको कन्डिसन छ भनेपछि अब हामीले हेर्नुपर्ने भनेको ट्रेन्ड लाइन जहाँसुकै जाओस् अब यो ट्रेन्ड लाइन हामीले हेर्नुपर्ने हुन्छ। मेन भनेको यो ट्रेन्ड लाइन हामीले हेर्नु पर्यो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नदिइन्जेलसम्म हामी चाहिँ अरू कुनै पनि स्ट्राटेजी चाहिँ हाम्रो चाहिँ अब आउनेवाला छैन, किनभने यो ट्रेन्ड लाइन फर्स्ट हाम्रो ट्रेन्ड लाइन ब्रेकआउट दिनु पर्यो। अब यो लेभलबाट दियो भने मार्केट त्यसपछि हामी सुपर ट्रेन्ड हेर्छौँ, सुपर ट्रेन्डले ब्रेकआउट दिने बित्तिकै हामी चाहिँ यो हायर हाईको यो लोवर लोको सिरिजहरूलाई चाहिँ मार्केटले चाहिँ उ गरिदिएर फेरि अब नेक्स्ट अब मार्केट डाउन भएको बेलामा मानौँ यो लेभलतिर आयो भने यो हामी फेरि नेक्स्ट यो तल आउने बेलामा यो यसलाई फेरि हायर हाई, यसलाई फेरि माथि अर्को हायर हाई बन्दै योभन्दा फेरि अर्को हायर हाई बन्दै मार्केट माथि जान्छ भने हामी इन्ट्री गर्ने हो। सो अब कुन लेभलबाट चाहिँ मार्केट फर्किन्छ भन्ने कुरा चाहिँ एकदम अब हेर्नको लागि अझै पनि हामीलाई चाहिँ टाइम लाग्ने चाहिँ देखिन्छ। मार्केट फेरि हामी यो लेभलतिरबाट फेरि मार्केट मुभ हुन्छ, माथि आउँछ बढ्छ भने हामी चाहिँ फेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि, त्यसपछि सुपर ट्रेन्डले पनि सिग्नल, त्यसपछि यो पहिलाको यो प्रिभियस यो तल आउने बेलामा लोवर हाई थियो, जुन यो लोवर हाई हुन्छ यो लोवर हाईलाई मार्केट ब्रेकआउट दिएर नेक्स्ट हायर हाई बनेपछि हामी चाहिँ मार्केटमा इन्ट्री गर्छौँ। त्यो चाहिँ सेटअप कुन कन्डिसनमा कुन लेभलतिरबाट त्यो चाहिँ मार्केटले चाहिँ त्यो सेटअप चाहिँ कन्फर्मेसन दिन्छ भन्ने कुरा अहिलेको लागि चाहिँ एकदम अनिश्चित कन्डिसन छ। त्यही भएर हामी चाहिँ अब सेफ चाहिँ हामी भइसकेका छौँ। त्यही भएर हामी प्रफिट बुक गर्नको लागि एकदम इम्पोर्टेन्ट छ हैन। ट्रेडिङ गर्ने साथीहरू तपाईँलाई चाहिँ हैन, तपाईँ ट्रेडर हुनुहुन्छ भने मार्केटले हैन तपाईँले जुन तपाईँ चाहिँ स्ट्राटेजीमा चाहिँ तपाईँ ट्रेड गर्नुहुन्छ त्यो स्ट्राटेजीलाई तपाईँले 100% चाहिँ तपाईँले चाहिँ एक्जिक्युट गर्नुपर्ने हुन्छ क्या। त्यही भएर हामीलाई चाहिँ सुपर ट्रेड स्ट्राटेजी अन्तर्गत यो सिग्नलमा चाहिँ एक्जिट गराएको मार्केटले भलै हामीले एक्जिट सेल गरिसकेपछि पनि केही 2-3 घन्टा 4 घन्टा मार्केट बढ्यो होइन, त्योभन्दा माथि पनि बढेको थियो भने योभन्दा माथि बढेर यो प्रिभियस यो हाई थियो हाम्रो होइन, यो तल आउने बेलामा लोवर हाई थियो मार्केटले यो लेभलतिर, यदि मार्केटले यो लेभलतिरबाट यो ट्रेन्ड लाइनले ब्रेकआउट दिएर त्यसपछि सुपर ट्रेन्डले पनि यो लेभलतिर चाहिँ बाई सिग्नल दिइहाल्थ्यो होइन, बाई सिग्नल दिएर त्यसपछि यो प्रिभियस यो तल आउने बेला लोवर हाईलाई मार्केटले यसलाई पनि ब्रेकआउट दिएर नेक्स्ट हायर हाई बन्ने गयो भने हामी चाहिँ यो 2840तिर हामी इन्ट्री गर्थ्यौँ होइन यो लेभलतिर। तर गर्थ्यौँ गर्ने भनेर चाहिँ हामीले चाहिँ एउटा प्लान बनाएर राखेको थियौँ भने धेरैले पनि लाग्न सक्छ, किनभने यहीँ फेरि बेचेर फेरि यहाँ फेरि किन फेरि बाई गर्ने होइन, त्यही भएर त होल्ड गरेर बस्दाखेरि धेरै राम्रो छ भन्नु होला होइन। त्यो पनि तर्क ठिकै हो, हो कि होइन, ठिकै छ। किनभने यो लेभलमा अलिकति बेचिसकेपछि केही न केही त प्राइस त तपाईँको स्टकमा त फेरि बढ्या हुन्छ, यो लेभलतिर पुगेर फेरि बाई गर्दाखेरि त त्यो कन्डिसनको लागि रिस्क पनि लिएर हामीले चाहिँ ट्रेड गरेको हो, ट्रेड गर्नुपर्ने हुन्छ कि। त्यही भएर ट्रेडिङ गर्ने भनेको रिस्क हो कि। त्यही भएर तपाईँले अब के हुन्छ त भन्दाखेरि त मार्केट हामीले सोचे जस्तो सोचेको थियो त्यस्तै भयो, किनभने मार्केट त डाउन गयो। अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि अब योभन्दा तल जाने चाहिँ कुन लेभलबाट फेरि बाई सिग्नल आउँछ भन्ने कुरा चाहिँ त्यो मेन इम्पोर्टेन्ट कुरा हो कि। हामी स्टप लस गरिसकेपछि हाम्रो त अब लस त यहीँ हाम्रो त अब सकियो होइन, योभन्दा तलको त हाम्रो त जहाँसुकै जाओस् हामीलाई मतलब भएन नि त। त्यही भएर हाम्रो प्रोपर्टी फर्स्ट प्रायोरिटी भनेको हाम्रो प्रोपर्टी चाहिँ सेफ गर्नु पऱ्यो क्या, हाम्रो सम्पत्तिलाई चाहिँ सेफ गर्नु पऱ्यो होइन। त्यही भएपछि अब तल गइसकेपछि कुन लेभलबाट मार्केट बाउन्स होला त्यो लेभलको लागि त हामीले जहाँसुकै गए पनि हामीलाई मतलब भएन नि त होइन। त्यही भएर यो तलको माथि बढ्यो भने जहाँ बढ्छ अलिकति जुन लेभलमा तपाईँले किने हुन्छ त्यो लेभलभन्दा अलिकति माथि अलिकति महँगोमा भए पनि किन्न चाहिँ सक्नुपर्ने हुन्छ भने त्योभन्दा तल त जहाँसुकै जाओस् जहाँसम्म पुग्छ त्यसको त हामीलाई त ऊ भएन नि त होइन, के अरे हाम्रो रिस्क भएन नि त। हो, त्यही हो क्या। त्यही भएर ट्रेडिङ गर्ने साथीहरूलाई चाहिँ तपाईँले महँगोमा तपाईँले फेरि सस्तोमा बेच्नुहुन्छ फेरि महँगोमा पनि किन्नुपर्ने हुन्छ भन्छ धेरैले होइन। हो, त्यो ठिक हो, तर तपाईँले यो लेभलमा बेचेर यो लेभलमा कन्फर्मेसन दिएको भन्दा तपाईँले केही न केही थोरै मात्रै तपाईँले महँगोमा पर्ने हो नि त होइन। तर तपाईँ मार्केट चाहिँ धेरै ड्रास्टिक रूपमा तल गयो भने त्यो रिस्क चाहिँ तपाईँको त फेरि त्यो रिस्क त कभर गऱ्यो नि त यहीँ होइन, किनभने त्यो रिस्क त हामीले लिनु परेन नि। त्योभन्दा मार्केट तल गयो जहाँसुकै जाओस्, भोलि मार्केट योभन्दा भोलि अब मार्केट माथि गएर बाई सिग्नल आउला भने यो लेभलतिर नै फेरि हामी इन्ट्री गर्न पाइयो भने यो लेभलतिर इन्ट्री गर्न पायो भने बराबरै भयो, किनभने हामी यो लेभलमा एक्जिट गरेको फेरि यो लेभलमा इन्ट्री गर्दाखेरि हाम्रो त्यो स्टकमा त खासै त्यस्तो प्राइस त हुन होला होइन, डिफ्रेन्स हुँदैन, किनभने यो तल कहाँसम्म जान्छ भन्ने चाहिँ घट्ने बेलामा हाम्रो सम्पत्तिलाई चाहिँ हामीले रिस्कलाई चाहिँ हामीले यहीँ कट अफ गरेको हो क्या। त्यो हो, यही हो ट्रेडिङ गर्ने भनेको यही हो। तपाईँले केही अलिकति माथि यही लेभलमा फेरि हामी बाई गर्ने बित्तिकै भोलिपल्ट नै फेरि सेल यो लेभलमा हामी सेल गर्ने बित्तिकै भोलि पर्सि 2-3 दिनमा फेरि मार्केट चाहिँ अलिक माथि गएको थियो भने हामी चाहिँ फेरि अलिकति माथि अलिकति महँगोमा भए पनि सेयर किन्नको लागि रेडी हुनुपर्ने हुन्थ्यो। त्यो हाम्रो रिस्क हो क्या। तर योभन्दा तल जहाँ जान्छ भन्ने कुराको त त्यो त फेरि हाम्रो रिस्क त हामीले त फेरि त्यो रिस्क त यहीँ फेरि हाम्रो कटअफ गऱ्यो नि त, त्यो रिस्क त हामीले लिनु परेन नि त। हो, सो त्यही हो कि साथीहरू होइन। त्यही भएर यो सुपर ट्रेड स्ट्राटेजी अन्तर्गत अहिलेसम्मको लागि होइन मार्केटले चाहिँ एकदम राम्रो डिसिजन दिइरहेको छ होइन। अहिलेसम्म हामीले यो लेभलमा सेल गराएको हामीलाई चाहिँ मार्केटले अहिलेसम्म बाई कुनै पनि उसमा चाहिँ अहिलेसम्म बाई चाहिँ दिएको छैन। सो त्यही भएर साथीहरू होइन तपाईँहरू वेट गर्नु होला है त, तपाईँहरू वेट गर्नु होला होइन, एकदम प्यासनेट भएर वेट गरेर बसिरहनु होला। म पनि एकदम अहिले मार्केटमा चाहिँ डेली रूपमा एनालाइसिस गर्दै कुन लेभलबाट चाहिँ ब्रेकआउट सिग्नल देला होइन, बाई सिग्नल देला, बाई सेटअप देला भनेर चाहिँ म अहिले वेट गरिराखेको छु। तपाईँहरूलाई पनि मैले त्यो भिडियो चाहिँ डेली रूपमा चाहिँ तपाईँहरूलाई मैले एनालाइसिस गरेर सेयर गर्दै आइरहेको पनि छु। सो त्यही भएर यस्तै यस्तै भिडियोको लागि मलाई फलो गरेर मसँग रहनु होला भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते, thank you.